भनेपछि अहिलेसम्म कतिचोटि भाग्नुभयो त?
अहिले सिधा 3 चोटि भयो, 3 चोटि भयो।
ए, 3 चोटि भाग्नुभयो घरबाट। दर्शकवृन्द नमस्ते, तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी अहिले गुल्मीको दरबार गाउँपालिका वडा नम्बर 4 भट्टेचौर भन्ने स्थानमा छौँ।
ए मेरा घरमा चर्चो गर्न आउने, यस्तो गर्ने, कोही आयो भने मैले खुट्टा बाँधिदिन्छु भनेर सरस्वतीले भनेको छ।
यहाँ हामी कल्पना टन्डनको घरमा छौँ। कल्पना टन्डन यो घरबाट सम्पर्कविहीन भएर हराएको करिब 28 दिन भइसके पछाडि यो घर परिवार अत्यन्तै पीडा, मनमा पीडा लिएर र गाउँ समाज नै अलिकति पैसा पनि लिएर अथवा पैसा चाहिँ आफूले खाएर गएको भन्ने कुरा छ र गाउँ समाज नै चिन्तित भएर गाउँ समाज नै अहिले कल्पनालाई खोज्न लागि परेको छ। बाबु, मम्मीलाई चाहिँ के भन्न चाहन्छौ तिमीले?
मम्मी त आयो, मम्मी नै आउनु, भाइलाई लिएर आउनु भन्ने।
उहाँहरूले पुलिस रिपोर्ट गरिसके पछाडि र अरू कुनै माध्यम नभइसके पछाडि हामीलाई सम्पर्क गर्नुभयो र हामी अहिले त्यो कुराको वास्तविक कुरा के हो भनेर बुझ्न यो घर परिवारमा आएका छौँ। टोटल पैसा
टोटल्ली त अब सबै गरेर त
4-5 लाख जति।
4-5 लाख हो। अनि गर गहना लगेर गयो भने चाहिँ कसको? ए तपाईँको?
मेरो त त्यही झुम्का हो।
ए झुम्का?
छोरीको फेरि सिक्री हो।
झुम्का हो।
ए तपाईँको छोरीको सिक्री?
मेरो छोरीको सिक्री हो।
ए पहिला चाहिँ यो घर परिवारभित्र के थियो र तपाईँको बुहारी अहिले करिब 1 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ, सायद यो घर पनि आउन्न भन्ने खालको हामीले अनौपचारिक रूपमा त्यो रेकर्डहरू सुन्दाखेरि हामीले अनुमान गऱ्यौँ। कल्पना टन्डनको ससुरासँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नत्र भने फुटालिदिन्छु भन्ने त्यति भएको, फुटालेको होइन।
फुटाल्नु भएकै त होइन?
GTV हरपल तपाईँको हृदयमा।
हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, हेकबहादुर टन्डन खत्री।
हिकबहादुर टन्डन।
टन्डन खत्री।
कति गतेदेखि हो तपाईँको बुहारी हराएको?
माघ 28 गतेदेखि।
माघ 28 गते। छोराछोरी कति छन् हजुरको?
मेरा दुई भाइ छोरा छन्, दुईटी बुहारी, नाति, दुईवटा नाति, होइन तिनवटा नाति, एउटा कान्छाको, दुईवटा जेठाको।
हजुर। सबै यही घरमै बसिरहनु भएको छ कि
नै छुट्टिएर अलग अलग छौँ।
सबै छुट्टिनु भएको छ?
छुट्टिए छौँ। मैले जेठा रोजेर छोरालाई रोजेर जेठा छोरा बुहारीसित बसेको थिएँ।
हजुर हजुर।
यो 28 गते, माघको 28 गते यहाँबाट घर आटा बटोल दाङकी दिदी बिमार हुनुहुन्छ, बटोले आउनुहुन्छ भनेर यहाँबाट घर आएर हिँडेको। अझै म त गोरु लिएर गएको थिएँ, सासूलाई मैले आमा ढोदिन्छु भनेर यहाँबाट हिँडेको। त्यहाँबाट बटोल त पुग्यो भन्ने थाहा पाइयो छ। यहाँ गाउँकाले दुईजनाले गृहस्थ ल छोडिदिएछन्, उहाँ जाने हो सङ्घ भनेर दुईजनाले छोडिदिएछन्। अब पुरानो नेपाली सरस्वती नेपालीले आफ्नो सामान पठाएर आफ्ना भाइले सामान बटोल तक बस पार्क तक पुऱ्याएछन्। त्यहाँबाट उताको केही थाहा छैन।
भने पछाडि यही गाउँका केही महिलाले बुटोल छ भन्ने कुरा तपाईँलाई जानकारी दिनुभयो।
यहाँ छिमेकीले अब गृहस्थ लगेर सामान
बिरबास, बुटोलको बिरबास, यहाँको बिरबास भन्नाले बुटोल पठाउने भनेर यहाँ बिरबाससम्म छोडेको।
नै यहीँको बिरुवा छोडेर बसमा बसालिदिएर आएका छन्।
हजुर।
त्यहाँबाट उहाँको सामान पनि बटोल बस पार्क तक पुरा यो पाइयो भन्ने।
कति कति वर्षीय हुनुहुन्छ तपाईँको बुहारी कल्पना टन्डन?
31 वर्षको,
31 वर्षको। छोरा कति वर्षको हुनुहुन्छ?
छोरा 36 वर्षको,
अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अलि मलेसिया छ।
मलेसिया हुनुहुन्छ। कति भयो मलेसिया गएको?
अब भदौ असोज 26 गते यहाँबाट उडेको, 20 गते काठमाडौँ गएको, 26 गते त्यहाँबाट बाहिर गएको।
हजुर। ठिक छ। अनि अर्को छोरा चाहिँ कता हुनुहुन्छ हजुरको?
यो दिल्ली छ।
भने पछाडि बुहारी मात्र हुनुहुन्छ घरमा। तपाईँ जेठो बुहारीसँग सँगै बस्नुहुन्थ्यो।
सँगै बसियो।
के कारणले हराएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कारण कस्तो हो भने यताउति संस्थाहरूलाई ल्याउने यताउति गर्ने रहेछ। यो भदौ
संस्थाबाट यताउति गर्ने भन्नाले भन्नुहोस् त क्लियरली,
संस्थाहरू ल्याउने यताउति चलाउने कोही अन्त दिने लिने त्यस्तो रहेछ। यहाँ भदौ 22 गते 18
के पैसा लिने दिने भन्नुभएको कि के?
पैसा लिने दिने खै त्यति 70,000को त्यो संस्थाका मान्छे आए।
कति जति लिनुभएको छ अहिलेसम्म?
कति भने 4 किस्त दिए, अब 38,000 बाँकी छ, 30,000 रहन्छ, यो किस्त दिनुहोस् 8,000 दिनुहोस् 30,000 रहन्छ भन्ने आए।
हजुर।
अरू कोही आएका छैनन् संस्थाका पनि। अब उनीहरूले भन्नुहुन्छ अब मलाई सोधेर दिएका र भन्दाखेरि उहाँले भन्नुहुन्छ तपाईँको छोराको नागरिकता छ भन्, इमोमा फोन गराइयो भन्दा फोन नम्बर दिनुहोस् भन्दाखेरि इमोमा फोन गराएको फोन फोन नम्बर कहाँ हामीले कहाँबाट दिने भनेर भन्नुहुन्छ संस्थाका अध्यक्ष जो पनि सदस्य।
भने पछाडि अहिलेसम्म 70,000 मात्र संस्थासँग मात्र रहेछ पैसा खाएर गएको।
खै मलाई आएका त्यति छन् अरू।
ठिक छ, आर्थिक कुरा पनि गर्दै गएर हामीलाई पहिला चाहिँ यो घर परिवारभित्र के थियो र तपाईँको बुहारी अहिले करिब 1 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ, सायद यो घर पनि आउन्न भन्ने खालको हामीले अनौपचारिक रूपमा त्यो रेकर्डहरू सुन्दाखेरि हामीले अनुमान गऱ्यौँ। के कारण होला घर परिवारभित्र?
नै यो कस्तो भने आए 2-3 महिना पहिल्यै यो 7 लाख मैले पठाएँ, अब 2 लाखको हिसाब दिन्छु, 5 लाखको मेरो हिसाब आउन्न भन ऊहरू त्यहाँ के के लो छोराले कल्पना टन्डनको लो पठाएँ,
हजुर। कसले छोराले 7 लाख रुपियाँ पठाएँ, 2 लाखको हिसाब बुढीले गर्छ, 5 लाख।
5 लाखको हिसाबै आउन्न भनेको छ। भाउ कति पठाए कति गरे कति साथी अब जो पनि छ बिरस ब्याङ्कमा आएको छ, रसिद होलान्, रसिद छन्। अगर खानै पाइन भन्छ भने पनि त्यो पनि उधारो खाता छ, 3 महिना तिरेखान्, त्यो पनि ऊ छ, उधार दिएको छ, त्यो 3 महिना पैसा आउँछ र उहाँ तिरियो छ। त्यो
अनि त्यही त के छोराले 2 लाखको हिसाब बुझाइ भनेर विदेशबाट टर्चर गर्न थालेपछि हो यहाँ गायब भएको कि घर परिवारभित्र चाहिँ?
त्यो नै घर परिवारभित्र केही भएन। उसले अब त्यो भन्दाखेरि त्यो मेरो 2 लाखको हिसाब दिन्छु, 5 लाखको हिसाब आएन भन्दाखेरि त्यहाँबाट 1 महिना मोबाइल बन्द गरी, 1-1.5 महिना चाहिँ बन्द गरी म त्यति पनि भनेको पनि अगर भाइजना नम्बर या लोनलाई दे या हामीलाई दे, हामीलाई पनि चाहियो लोन नम्बर दे, नत्र भने मैले मोबाइल फुटाइदिनेछु त्यो भनेको
फुटाल्नु नै भयो ससुराले भन्ने कुरा आएको थियो, फुटाल्नु नै भयो भन्ने कुरा
नै फुटाल्नु भन्ने आयो होला, त्यो मैले फुटालेको होइन कि मैले फुटालिदिन्छु, यहाँ चलाउनु पाइन्न, या त हामीलाई नम्बर दियो, लोनलाई नम्बर दियो, नत्र भने फुटालिदिन्छु भन्ने त्यति भएको, फुटालेको होइन।
फुटाल्नु भएकै त होइन। अनि घर परिवारमा तपाईँहरूले केही काम विशेषले बाहिर जाँदा अन्तै अरूसँग गयो भनेर शङ्का गर्ने
नै त्यो छैन। अब सिर्फ पानी बोक्ती, अब सरस्वती छ साबुन हो त्यहाँ।
त्यो छैन?
अब तिनीहरू ड्युटी हिँड्थे, कहाँ जान्थे, के गर्थे। एक दिन भने यिनी ड्युटी बिहान 8 बजे गएका हुन्, 8 बजे गएका हुन्, त्यहाँबाट साँझ 6 बजे तक नआउँदाखेरि अब त्यो छोरो कता गयो, त्यो जेठो छोरो त्यो जा गएर सोध कहाँ गए के भयो भन्दाखेरि अब सरस्वतीका छोरीले भने आमा त संस्थामा जानुहोस्, गोकुलस्थानको संस्थामा जानुहोस् भन्ने भनेर यो आयो। उसको 10-15 मिनटमा बुहारी आई, कल्पना टन्डन आई। त्यहाँबाट अर्का दिन डाँडा सरस्वतीले गाली गर्नलाई, ए मेरा घरमा चर्चो गर्न आउने, यस्तो गर्ने, कोही आयो भने मैले खुट्टा भाँदिन्छु भनेर सरस्वतीले भनेको छ।
सरस्वती भन्नाले?
ओ सामान्य बस्यो त्यो भने।
ए
त्यहाँबाट हामीले ऊ कहीँ गयो भने हामीले केही भनेका पनि थिएनौँ। जो जान्छ बस्छ यसैको आदत खराब हुन्छ, पानी बोकेको थिएँ, दैलो कुचो भाँडा माझेको थिएँ, कोही मिटिङ हुन्छ यताउति बाटाघाटाको त्यो कोही भी बैठक हुन्छ त्यो गएको थिएँ, गरेको थिएँ। त्यो गरेको कामलाई गरिनँ भन्ने ऊ छैन, गरेको थिएँ आज तक। हामीलाई
भने पछाडि तपाईँहरूले घर परिवारमा कुनै पनि खालको अत्याचार, दुर्व्यवहार, टर्चर केही गर्नु भएन, गाली गलौज नि गर्नु भएन, गाली पनि गर्नु भएन।
केही पनि छैन, केही पनि गरेको छैन, गरे यस्तो गरेर तिमीले अब पछाडि तिमीलाई चाहिँ दुःख हो, हामीलाई केही पनि छैन। तिम्रो अलग बसेर खाने भने खाओ हुन्छ, जो गर्ने गर, मगर यो नगर, आफ्नो घर बस, आफ्नो केटाकेटी हेर।
हजुर हजुर। योभन्दा पहिला पनि कतै सम्पर्कविहीन भएको अथवा कोही गएर चाहिँ तपाईँहरूसँग कन्ट्याक्टमा नभएको, टाढै गएको थियो कि थिएन बुहारी?
थियो। यो 67 सालमा पनि वैशाख 9 गते हेलपोस्टमा जान्छु भने यो साँझ तक नआउँदाखेरि यहाँ खोजी गर्दाखेरि दिल्ली गाजियाबाद गएर नेपाली सावतका घरबाट ऊ छोरो पनि ऊ लोग्ने पनि कल्पना टन्डनको लोग्ने पनि ऊ दिल्ली थियो, त्यो उसले लिएर आएर फेरि यहाँ तमास चौकीमा दिएर सिरुवा चौकीबाट तमास लगेर फेरि अब आइन्दा यस्तो गरेको छैन, कसैले खोजी गर्ने छैन भन्ने कागज बनाएर कच्चा कागज बनेको छ, मोहर केही छैन, त्यो कागज बनाएर त्यो राखेको।
हजुर। भनेपछि तपाईँहरूले
फेरि 70 सालमा पनि अब दिदी त्यो दाङकी माइली दिदीको देवरसित उताबाट ऊ तमास आउने देवर, अब यो यहाँबाट तमास गएर त्यो बिहा गरेर भागौँला भन्ने यहाँ गाउँकाले छिमेकीले सुनेर या घरकाले त्यहाँ त्यसलाई छोपेर 3 महिना जति माइत गएर आफ्नो आमासित पठाइदिएर माइत लगेर राखेकी।
ए पहिला पनि भागाम्ला भनेर कुरा भएको रहेछ।
पहिला त्यो 70 सालमा पनि हुनुहुन्थेन, त्यो पनि दिल्ली थियो।
त्यतिखेर पनि श्रीमान घरमा हुनुहुन्थेन?
त्यतिखेर लिएर र फेरि दिल्लीबाट आएर त्यो सिधै गएर आफ्नो स्वास्नी लिएर आएको, कल्पना टन्डन लिएर आएको। त्यहाँबाट अहिले भागी,
भनेपछि अहिलेसम्म कतिचोटि भाग्नुभयो त?
अहिले सिधा 3 चोटि भयो, 3 चोटि भयो, 3 चोटि।
ए, 3 चोटि भाग्नुभयो घरबाट। पहिला चाहिँ त्यस पछाडि तमघासको कुरो चाहिँ कसरी जानकारी पाउनुभयो तपाईँहरूले, कसरी थाहा पाउनुभयो?
यो ओल्तिर पत्रिकाले भने अब यो भाग्ने हो भनेर सामान सुमान प्याक गरेर राखेको थिएँ गरे।
हजुर।
त्यहाँबाट चाहिँ सामान प्याक गरेको देख्दाखेरि हो त भन्ने उसले छोपेर
अनि त्यसपछि तपाईँहरूले आफ्नो बुहारीले के भन्नुभयो त? त्यो सामान प्याक गरेको देखिसकेपछि बुहारीले के भन्नुभयो?
केही पनि अब भन्न के के भनेको त्यो बुढीलाई थाहा होला, मैले केही थाहा छैन। त्यहाँबाट तिनीहरूले कोकुनलाई बोलाए, के के गरे। त्यहाँबाट उनीहरू आमालाई बोलाएर माथिबाट यहाँ बसेको मान्छेले रातभरि त्यसलाई हेरेर बस्यो एक कोठा। त्यहाँबाट आमासित पठाइदिएको।
भने पछाडि तपाईँले भनिरहनु भएको छ गाली गलोज केही गरे छैन, तपाईँहरूले त्यो मोबाइल फुटाल्छु मात्र भन्नुभएको थियो एकचोटि।
त्यति हो। अब बाहिर
त्यो हुँदाहुँदै घरमा माया पाउँदा पाउँदै पनि, सासू ससुराको माया पाउँदा पाउँदै पनि बुहारी निस्केर गयो।
निस्केर गयो। अब यहाँ त ढोइदिन्छु आमा, म जान्छु, म ढोइदिन्छु भन्नु, म त थिइनँ, गोरु लिएर गएको थिएँ। म र त्यो ठुलो ठुलो चाहिँ नाति गोरु लिएर गएको थियौँ। ऊ स्कुल जाने, म उतै लगाइदिएर ओऱ्यो, त्यहाँबाट ऊ स्कुल जाने, मैले गोरु लिएर आउँथेँ। आउँदाखेरि गयो भने अब हामीलाई त भएका छ, 3 दिनको भएकै छ, जाने बिमार छ भनेर त्यो गर्दाखेरि हामीलाई ऊ
माइती उहाँको, तपाईँको बुहारीको माइती, तपाईँको सम्धि सम्धिना चाहिँ के भन्नुहुन्छ, के गरिरहनु भएको छ?
सम्झी
उहाँहरूले पनि खोज्न लागिरहनु भएको छ कि के छ?
उहाँले यति भन्नुहुन्छ, खोज्ने कुरा त भयो, केही पनि भएन, मलाई लास चाहियो, एहसास चाहियो भन्नुहुन्छ। आयो भन्न लागेको 3 फेर भइसक्यो, अहिलेसित 3 फेर भइसक्यो। सरस्वतीमा पनि त्यही भन्नु, धन्न दिल्लीबाटको यहाँ थाहा भयो र यहाँ खोजी गरेर लिएर आइयो, बुझाइयो। अब त्यहाँबाट भाग्ने छैन भनेर त्यो कागज बनाएर राखियो छ। त्यहाँबाट 70 सालमा त्यत्तिकै अब गाउँको छिमेकी सबै मिलेर र त्यहाँबाट आमालाई पठाइदिएको। त्यहाँ के भनेर लिएर आएछ छोराले त्यो हामीलाई थाहा छैन।
हजुर।
अहिले दिदी कहाँ जान्छु भनेर हिँड्ने, अब कहाँ गई, अब के गरेँ, बटुल त पुगेँ भन्ने यो छिमेकीले भन्छन्, बिरस्त लहर छोडिदिएकाले भन्छन्।
भने पछाडि तपाईँलाई के अहिलेसम्म के अनुमान गर्नुभएको छ, के शङ्का गर्नुभएको छ, कहाँ गयो होला, के गर्यो होला, के गर्नुभएको छ अनुमान?
यो हाम्रो सँग छ धेरै जस्तो दाङतिर दिदी कहाँ, दिदीले कहीँ अन्त बिहा गरिदिए। पहिला पनि हिँडेको त्यसको इच्छा पुरा भएको थिएन, जहाँ जान भनेर हिँडेको मान्छे यस्ता गयो मस्तै पाउँछु कि मस्तै खान पाउँछु भन्ने होला।
किन खान दिनु भएको थिएन घरमा?
अब अन्त बाहिर खाने इच्छा होला, यहाँ नभएर बाहिर खाने इच्छा होला, धेरै पैसा होला लाउने पाउँछु कि भन्ने होला, केही न केही होला, कसैको तमन्ना हुन्छ मैले यस्तो चिज खान पाए हुँदो कि भन्ने पनि होला होइन।
अनि छोरा बुहारीको सम्बन्ध चाहिँ कस्तो थियो त?
छोराबुहारीको सम्बन्ध राम्रै थियो, अब राम्रै छ, अझै पनि त्यही 5 लाखको मेरो हिसाब दिएन भन्ने अलि ठटाठोटो भइरहेको थियो। भयो
कहिलेकाहीँ तपाईँले मादक पदार्थ सेवन गरिसके पछाडि गाली गलौज गर्ने, थर्काउने गर्नुहुन्थ्यो अरे नि त?
त्यो होइन, त्यो झुटै हो, त्यो झुटै हो, झुटो, त्यो झुटो, सत्य होइन, त्यो हुनै सक्दैन।
त्यो सत झुटो? त्यसो सत्य होइन त्यो। घरमा के के परिस्थितिमा चाहिँ तपाईँलाई बुहारीको व्यवहार कुरा चित्त बुझिन्थेन?
मलाई त्यो घरको कामै गर्दैन थियो, चलो नगरे पनि मलाई त चित्तै बुझेको थियो, त्यो खाना दिएछ लाउनु, खानै दिएछ, लाउन पनि दिएको छैन, खाना दिएछ, ठिक हो, जो गर्छन् गर्छन्, पछाडि आफै दुःख पाउँछन्, यसलाई केही न। भाइजान बुढी ए यस्तो गरेर हुन्छ र भन्दाखेरि त नबोल, छोराले खान दिएछ, यसले लिएर दिएछ, हामीले खाछौँ थौको बसौँ, जति सकिन्छ गर्ने, बाँकी यसैको आदत खराब हुन्छ हामीलाई, हामी धेरै बाँच्न पनि बाँचिन्न, धेरै बाँच्न पनि बाँचिन्न, यसलाई केही नभनौँ भन्ने मेरो त्यो थियो कर्तव्य।
ल ठिक छ। महिलाको कुरा महिलाले अलि बढी थाहा पनि हुन्छ होइन। अब हामीले आमासँग चाहिँ केही कुरा गर्छौँ।
मैले।
GTV हरपल तपाईँको हृदयमा।